जेनजी भन्ने चाहिँ आतंककारी हो, लुटेरा हो, डाका हो, फटा हो। यो जेनजी भने बदनाम नाम हो नेपालको लागि। त्यो भएर जेनजी मुर्दाबाद, जेनजी निषेध, जेनजी बहिष्कार।
नमस्ते एभ्रिवान, मेरो फर you पेजमा चाहिँ महेश बस्नेतले गुण्डागर्दी शैलीमा बोलेको कुराहरू एकदम धेरै आइरहेको छ हैन। यो मान्छेले खुल्लम खुल्ला सर्वसाधारणलाई च्यालेन्ज गरेको हो नि त, यसरी बोल्नु भनेको त। यसको झोले बाहेक अन्य सर्वसाधारण कोही पनि यस्तो मान्छेहरूबाट सुरक्षित छैनौँ। कानुनले प्रधानमन्त्री अरू गृहमन्त्रीले चाहिँ तत्कालै यो मान्छेको लागि चाहिँ पक्राउ पुर्जी जारी गरेर he is danger for सोसाइटीको नाममा चाहिँ पक्राउ पुर्जी जारी गरेर चाहिँ यसलाई चाहिँ यस्तो मान्छेहरूलाई चाहिँ यो लगायत अन्य नेताहरूलाई बिहाइन्ड the bar गर्न एकदमै आवश्यक छ। अहिले गरेन भने एकदमै ढिलो हुनेवाला छ भोलिको दिनमा होइन। यो मान्छेले आफ्नो फाइदाको लागि खुल्लम खुल्ला च्यालेन्ज गरेको हेर्दाखेरि जति बेला जसलाई पनि मार्न सक्छ, त्यो भएर he is very danger to society. यो मान्छेलाई बिहाइन्ड the bar पुर्याउनको लागि एकदमै आवश्यक छ। कानुनको ढोका सबैजनाले ढकढकाउनको लागि एकदमै आवश्यकता छ। यस्तो गुण्डाहरूलाई अब पनि बाहिर सल्बलाउन दियौँ भने हामी कोही सुरक्षित हुँदैनौँ। त्यत्रो धेरै जेनजीहरूले ज्यान गुमाउनु भएको कुनै अर्थ हुँदैन। यिनीहरूलाई चाहिँ हामीले बिहाइन्ड the bar गर्नै पर्छ।